हाम्रो दिप सरहरूले यहाँ बोकेर लानु हुँदैछ पाम। यो
बोकेको छैन होला।
हाम्रो दिप सरले खतरा बोकिरहनुहुन्छ बिचरा, चार तिनजनाले यहाँ गाह्रो भइरहेछ।
उसले त एक्लै बोकेको
हो हो, पानीबाट नानीहरू रोइराखेको हुन्छ क्या यहाँ त्यो खेल्ने देखेर, लानु कि लानु मम्मी भनेर। अस्ति एउटा नानी त पुरा रोइरहेको थियो क्या। अन्त नि अब यहाँ त अहिलेसम्म त अब ओपन भएको छैन नि त।
मलाई यस्तो भएर चाहिँ सामान कहिले आइपुग्छ जस्तो भइसक्यो ग्रिलहरू क्या।
हो है,
बेस्ट लाग्यो यो होइन। यो बालुवा छेउमा रोप्दा यसलाई हुर्काउनु पनि सजिलो, अलिकति बिचको जस्तै लुक पनि आउने, राम्रो लुक देख्ने भएकोले चाहिँ नि यो पाम ट्री नै हामी चाहिँ रोप्नुपर्छ है भनेर मैले
त्यो सबै आफै बोके जस्तो गर्नुभयो
तिनजना त खोइ अब भातै खाँदैन कि हो।
हो दाइ?
कति हेभी छ भने ऊ एक्लै बोक्नेलाई सोध न।
हो। ए उता दाइले चाहिँ एक्लै ल्याउनु भएको?
सबभन्दा बल मलाई पर्यो, नरेन दाइले सपोर्ट गर्यो, देपुले डल्लै रुखै बोक्ने।
सास फेर्नु गाह्रै। यो चाहिँ अनि यत्रो पछि ठुलो हुन्छ अरे क्या, अनि माथि सिलेकै डिजाइन रहेछ यो चाहिँ टक्क गजबको। हो,
यो बढ्दै बढ्दै
पछि त कहाँ पाउनु, अहिले चाहिँ अब हामीलाई अफर हो। चिप्लिन्छ चिप्लिन हेर्नु दाइ। ओहो
एउटाको नपकाउनु 10-15 हजार रुपियाँ ज्यादा पर्छ।
ओ my God, यसको यत्रो महँगो
पर्छ नि बहिनी, त्यो नर्सरीमा गएर किन्दा नि यत्रो जति ठुलो रुख त्यति महँगो पर्छ।
भनेपछि है त्यति महँगो है।
पहिला हामीले
दर्शकबिन, अहिले चाहिँ म सचेत धरान समूहद्वारा निर्माण हुँदै रहेको रक गार्डनमा आइसकेको छु र म चाहिँ अब यो गेटबाट भित्र प्रवेश गर्दैछु गुटुङटुङ लाएर। ओ my God, ओहो हो, के हो यो, के हो यस्तो? ओ my God, ल ल, यो के लानुभएको दाइ?
कसरी एकजना सपोर्ट गर्नु।
यो पामको
पामको ट्री बहिनी,
पान?
पाम पाम
पाम
के हो पाम भन्नु?
पाम
पाम यो यस्तो क्या
पामको यसको नामै पाम हो।
ए ओहो, ल चारजनाले बोक्नु हुँदैछ यो पामको बिरुवा, बिरुवा है हो।
बिरुवा।
ल यता धमाधमी काम भइसकेको छ। अब पहिला चाहिँ हामी यसलाई नै देखाउँछौँ के रहेछ यो पाम भन्ने। दाइ नमस्कार, सेवा।
नमस्ते बहिनी।
ल तँलाई पनि
ए यो यहाँ गार्डनको दादा
यो पाम अरे कि के रहेछ पाम, हामी अगाडि नै जाँदैछौँ। ल दाइ नमस्कार।
पाम भन्ने के हो?
ए यही हो पाम भन्नु, यो फल्छ
लु दाइ, अब फल्दैन के पनि, ठुलो हुन्छ डेकोरेसन हो यो।
हो र? ए अब हामी जाँदैछौँ माथि, दाइहरूको पछि पछि म जाँदैछु क्या। म त पाम भन्ने त आजै नाम सुने, नाम त अर्कै थियो जस्तो लागेको थियो, अर्कै नाम थियो होइन र पहिला त?
पाम ट्री नै हो, पाम ट्री नै भन्ने।
ए हो,
पाम ट्री तर अब यसको नाम भिन्न हो, तर त्यस्तै त्यही प्रजातिको हो क्या।
अँ ए यो चाहिँ डेकोरेसनको लागि मात्र हो। ल हाम्रो दिप सरहरूले यहाँ बोकेर लानु हुँदैछ पाम। यो खोइ भिडियो मात्रै बनाउँदैछ।
बोकेको छैन होला।
ए हो रहेछ हौ, के हो पछाडि बोकिस बोके मात्रै हो।
ए त्यो अर्को छ।
आमामा दिप, हाम्रो दिप सरले खतरा बोकिरहनुहुन्छ बिचरा, चार तिनजनाले यहाँ गाह्रो भइरहेछ।
उसले त एक्लै बोकेको देखाएन।
हो हो, ल आयो। ओ अगाडि सक्यो
राख राख।
होइन
ल ल
पामको।
भारी चाहिँ मलाई
ओहो हो हो, गफ त ठुलै जाँदैछ।
माथि माथि थपिन्छ है।
ल अब यो हामी चाहिँ चिल्ड्रेन पार्कमा ल यो ओ my God, यति ठुलो।
आमा यिनीहरूले त कहाँ
आमामामा, हैरान दाइ।
उसलाई त्यहाँ राख्नुपर्ने भनेको नि।
दिप, हाम्रो दिप सरलाई कस्तो लाग्यो? आना तपाईँले सबै आफै बोके जस्तो गर्नुभयो
तिनजना त खोइ अब भातै खाँदैन कि हो।
हो दाइ?
कति हेभी छ भने ऊ एक्लै बोक्नेलाई सोध न।
हो। ए उता दाइले चाहिँ एक्लै ल्याउनु भएको?
सबभन्दा बल मलाई पर्यो, नरेन दाइले सपोर्ट गर्यो, देपुले डल्लै रुखै बोक्ने।
सास फेर्नु गाह्रै। सबभन्दा तपाईँलाई गाह्रो भयो, यता हाम्रो दाइले सहयोग गर्नुभयो, दिपले रुखै बोक्थ्यो।
उफ्लेटीमा अरे।
ओहो।
ल यो चाहिँ दर्शक दुईटा पामको बोट आइसकेको छ। दर्शक अहिले चाहिँ हामी यो चिल्ड्रेन पार्कमा आइसकेका छौँ र त्यसै गरी यहाँ माथि धमाधमी काम हुँदैछ। त्यसै गरी अहिले दुईटा यो बिरुवाले यो पामको होइन दाइ, र यो चाहिँ बिरुवा भन्नु कि यो चाहिँ बुढो बोट भन्नु हो
यो पाम यो ठुलै बोट हो,
ठुलै बोट हो नि,
है? गजबको छ यत्रो ठुलो, र पनि फेरि यो उसमै राखेको नि।
झापाबाट आएको
ए झापाबाट
झापाबाट ल्याएको
स्पोन्सर हो।
ए सहयोग गरिदिनु भएको ए
सौरभ,
हाम्रो गौरव शाक्य साथीले ल्याइदिएको।
गौरव
भनेपछि यो कहाँ रोप्नु दाइ अब?
ऊ त्यहाँ खन्दैछ
यो रोप्ने चाहिँ
ए त्यहाँनिर। ओहो
डिजाइनरले जस्ता लाग्छ त्यतै
भनेपछि त यो त एकदम भारी पनि रहेछ है। अहिले ल्याउँदाखेरि चारजनालाई पनि गाह्रो गाह्रो भयो।
त्यो माटोले के
मलाई क्या अहिले क्या
ल अनि
दामी देख्छ नि है।
यो अन्त त
गजबको देखिने रहेछ। दर्शक अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमा छौँ र यो चाहिँ झापाबाट आएको पाम एकदम मभन्दा त ठुलो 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 कति ठुलो ठुलो। अब यता हाम्रो दाईहरूले लानु हुँदैछ उहाँ रोप्नुलाई।
अब यहाँ दाइले चाहिँ एक्लैले बोक्छ,
ओहो हो आमामामामामा हाम्रो निरज दाई हुनुहुन्छ यता हाम्रो।
उसले त एक्लै बोक्छ। एकछिन उता उता निरज अगाडि थाम्देऊ,
ओहो ओ my God, के हो हाम्रो हर्क दाई त अनि आमामा खतरा हुनुहुन्छ त हौ।
अगाडि थाम्देऊ। होइन अब बढ्छ नि। अनि
है ल
यो पछाडि चाहिँ म चाहिँ सपोर्ट मात्रै हल्का, यसमा केही बल परेको छैन क्या।
ए हो अघि तपाईँ अगाडि पर्नुभयो नि त है।
त्यो यो चाहिँ अहिले बल चाहिँ जति सबै हर्कलाई परेको छ।
ओ ल अब यहाँ रोप्नुको लागि चाहिँ यो तयारी पनि गरिसकेको छ यहाँनिर हामी देख्न
यो खोलो त मनु
प्लास्टिक
सक्छौँ।
च्यातो
ए ल
दोरी दोरी यो पनि सारिदिउँ कि
भनेपछि यो चाहिँ ओहो यो चाहिँ ट्याक्कै फेरि यसमै यो नानीहरू खेल्ने ठाउँमै राख्नु भएछ नि त।
यसको गेट जस्तो पनि हुन्छ नि बिचको।
ए त्यसको पनि त्यहाँनिर।
एउटै
ओहो भनेपछि प्रवेश गेट।
यहाँ त ढलाइ पो छ है।
ओहो र दर्शक पनि यो चाहिँ चिल्ड्रेन पार्कमा चाहिँ यसरी यो ट्याक्कै हेर्दा पनि गेट जस्तै गहिरो पो रोप्नु पर्यो त,
अलिक खन्नुपर्छ यो त, नभए हावाले लडाउँछ नि, लडाउँछ।
पर्छ।
अलिक गएर खन्नुपर्छ।
त्यो 1.5-2 फिट खन्दा ठिक्क हुन्छ, 2 फिट खन्दा ठिक्क हुन्छ।
2 फुट जति त खन्नुपर्छ होला दाइ है। यति जति यो त यति त गाड्नै पर्यो नि त होइन?
त्यो त पुरै गाड्नुपर्छ, पुरै।
अन्त है यति मात्रै निकाल्नु पर्यो जस्ता जस्तै है।
त्यो डल्लो देखाउनै पर्छ के,
ओहो यो दाइ जाग्छ नि यत्रो ठुलो है।
जाग्छ जाग्छ।
हो जान्छ नि यो त बहिनी, यो त यस्तो तल चाहिँ यस्तो पट जस्तो हुँदो रहेछ कि
जान्छ नि त्यो माटो,
ए यसको भित्र हो हजुर।
यो क्या यो छ नि, यो चाहिँ यस्तो ठुलो पट जस्तो क्या, यस्तो खालको।
ए ए ए यहाँ तल मात्रै नि यसको।
त्यो डल्लो के, डल्लो डल्लो अब यो तपाईँको छ नि, यो बढ्दै आउँछ के,
ल बस उठाइदिउँ त झम्म हुँदो रहेछ।
ए
ल बहिनी
ओहो ओहो ल अब चाहिँ गजबको ल यो चाहिँ पाम।
अनि त्यो ठुलो हुँदाखेरि ठोकिँदैन नि,
आहा ल कस्तो मजाको छ। अनि यसरी चाहिँ टक्क
ठोकिँदैन, यो प्लास्टिक सब च्यात्ने,
प्लास्टिक चाहिँ च्यात्नुपर्छ।
यो चाहिँ अनि यत्रो पछि ठुलो हुन्छ अरे क्या। अनि माथि सिलेकै डिजाइन रहेछ यो चाहिँ टक्क गजबको। ओहो
यो बढ्दै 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 जान्छ नि।
है
अनि माथि जाँदैन, यो तल मात्रै भुक्क
तल मात्रै यो गाँठो
ठुलो
आउँछ। यस्तो भएर आउँछ नि।
है। ल यो चाहिँ झापाबाट आएको दुईटा जम्मा कतिवटा दाइ?
जम्मा दिउँ त छवटा कतिवटा सानोहरू पनि छ क्या,
डोनरको नाम पनि भनिदेऊ न भाइ। भने गौरव शाक्य।
गौरव शाक्य झापाबाट।
ए सानो सानो पनि छ क्या, 4, 5, 6वटा छ होला न सानो,
ए दुईटा। ए ए
छवटा जम्मा, दुईवटा ठुलो चारवटा सानो।
चारवटा सानो छ क्या। एउटा त सानो त रोपिन्छ क्या, तिनवटा रोप्नु पाइन्छ,
ए हो। ए भनेपछि अरू चाहिँ कहाँ यहीँ रोपिन्छ या यहाँ मात्रै हो?
अरू होइन तलतिरै कता हुन्छ।
त्यो ठुलो चाहिँ यहाँ
ल अब यहाँ तयारी हुँदैछ यो रोप्नुको लागि दुई साइडमा छिटिक्कै। अब गेट यहाँ नानीहरू खेल्नेको अगाडि टक्क हेर्दा चाहिँ दामी देखिने बाट यहाँबाटदेखि। ओहो गजबको, वाउ
पर हेर्दा राम्रो देख्छ।
गजबको छ यो चिल्ड्रेन पार्कमा चाहिँ। र यसरी चाहिँ अब यहाँ वाल पनि अस्ति लगाइएको छ यो चिल्ड्रेन पार्कलाई बचाउनको लागि। यसरी चाहिँ वाल अस्ति लगाइयो। अब चाहिँ पानी जत्रै आउँदा पनि यहाँ पानीले डिस्टर्ब गर्दैन। र यसरी चाहिँ गजबको भएको छ। र यहाँ
त्यहाँ डिस्टर्ब हुन्छ र।
ल यो चाहिँ चिप्लेटी खेल्ने चिप्लेटी। ल यहाँ चाहिँ खनाउँदैछ, खन्दै खन्दै म चाहिँ अब यहाँबाट चाहिँ यसरी माथि चढेँ। यसरी चाहिँ हामी जानुपर्छ खेल्नुको लागि क्या। नानीहरू चाहिँ हो, अब हामी त कहाँ खेल्ने हो, अब नानीहरू चाहिँ यसरी ओ my God यहाँबाट चाहिँ सुलुलुलुलु गर्ने यसरी
आफै आफै झर्नु नि एकपल्ट।
है।
आफै तिमी झर्दै यसरी सेल्फी टाइपले झर न, होइन राम्रो छ
म त साथै जान्छु हो।
कति कति चिप्लो भयो अझै भएको छैन होला।
धेरै।
ए चिप्लो भएछ दाइ, पुरै चिप्लो छ त।
चिप्लिँदा चिप्लिँदा थाहा हुन्छ नि।
अझै तिमी चिप्लो
म आफै फेरि त्यहाँ गुटुङटुङ पुग्यो भने के गर्नु
पुग्दैन पुग्दैन, ब्रेक लाग्छ नि।
हो? ब्रेक लाग्छ। दर्शकबिन अब चाहिँ म चिल्ड्रेन पार्कमा चाहिँ आफै चिप्लेटी खेल्दैछु। आज चाहिँ म नानी बन्दैछु क्या, विशेष गरी कस्तो भएछ भनेर। ल अहिले चाहिँ होइन, पछि त कहाँ पाउनु, अहिले चाहिँ अब हामीलाई अफर हो। चिप्लिन्छ चिप्लिन हेर्नु है दाइ।
ल ओके बहिनी,
ओहो ओहो झऱ्यो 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 झऱ्यो, हामी झऱ्यौँ खतरा। ओ my God, oh my God.
पक्रेको पक्रिनु
हजुर बङ्गै भयो नि,
नपक्रिने झर न।
गजब दामी हुँदो रहेछ। जे होस् रमाइलो भयो आज।
साइज बढाउनु पऱ्यो नि।
आज चाहिँ चिप्लेटी पनि खेल्यो होइन दाइ, गजब लाग्यो, गजबको रहेछ।
हजुर कस्तो लाग्यो बहिनीलाई, बहिनीको अनुभव चाहिँ यो चिप्लेटी?
मलाई त गजब लाग्यो दाइ, अलिकति डर डर लागेको थियो कि बासुइतै आउँछ कि भनेको, आउँदैन रहेछ, त्यो भएर समाउँदै झरे।
अनि कन्ट्रोल हुन्छ नि हाम्रो यो जिउले यस्तो कन्ट्रोल गर्ने, यस्तो ओह्रालोमा चाहिँ ग्राम ग्रुम झर्छ भन्ने पिर होइन, नभए त चिप्लेटीहरूमा प्रायः कन्ट्रोल हुन्छ।
अँ हो हो अँ हो अँ औ कन्ट्रोलै हुन्छ, उस त्यता रहेछ त्यता, त्यता यता।
अब हामी सानोदेखि अब एकैचोटि ठुलो भइसक्यौँ नखेलेको है।
हो अँ त्यो भएको हुनाले क्या
हाम्रो पालामा त सिमेन्टी यस्तो फाइबरहरूको कहाँ थियो र त होइन, पुरा सिमेन्टीमा चिप्लिने, पानी पर्दा भ्यागुता स्टाइलले चिप्लिन्थ्यो।
थाहै थिएन है। त्यो हामी चाहिँ बोरा बिछाएर क्या खेल्थ्यौँ, अनि त्यो जस्तै सल्लाहको पातमाथि क्या, अनि सर खेल्यो एकैचोटि तल पुगिने क्या, मजा आउँथ्यो।
पातमाथि।
तर जस
यो अहिले होइन नानी बच्चाहरूको समय भनेको एकदम राम्रो हुन्छ।
हो एकदम एकदम अहिले नानीहरूलाई त अब हरेक कुरा खेल्ने सुविधा होइन।
अहिलेको नानीहरू त फेसिलिटी फुल फेसिलिटीमा छ नि होइन, तर हरेक चिज खेल्नु पाउँछ, तर नानीहरू खेल्दै फिजिकल चाहिँ खेल्नु कम गरेर अब मोबाइलतिर धेर ध्यान दिनु थाल्यो नानीहरू होइन।
हो पक्कै हो हो पक्कै पक्कै हो
त्यो चाहिँ हाम्रो दुर्भाग्य हो। त्यो धेर ज्यादा विकास हुँदा पनि यो इलेक्ट्रिक ड्रग भन्दो रहेछ यो मोबाइललाई, यो साह्रो डेन्जर क्या नानीहरू।
हो
आमामामामामा है।
हो एकदम एकदम एकदम
अब पाठ्यक्रम पनि मोबाइलबाटै दिन्छ, सबै मोबाइलबाट, अनि उनीहरूलाई नदिउँ भन्दा पनि हुँदैन, दिउँ अर्कोतिर।
हो हो दिउँ पनि हो एकदम एकदम हो एकदम
कस्तो विडम्बना क्या है। विकास 21औँ शताब्दीको विकासमा धेरै कुराहरू च्यालेन्ज हुँदै जाँदो रहेछ क्या।
हो
अनि एकदमै म यसो लाग्छ होइन, पहिला हामी आमाहरूसँग परिवारसँग झम्मेर यसरी कुरा गर्थ्यौँ नि त, अहिले त हाम्रो नानीहरू हाम्रो घरमा भेट्नु मुस्किल पर्छ होइन।
सम्झिँदा आहा हो भेट्नु मुस्किल, भेट्दा पनि आफ्नो आफ्नो संसारमा बिजी है।
संसारमा छोरालाई बोलाए एकछिन न भन्छ, छोरीलाई बोलाए एकछिन भन्छ, भरे यस्तो च्याएर हेर्छ मोबाइलमा हुन्छ क्या। लाइफ त्यस्तो भइसकेछ बहिनी यो हो कस्तो।
जो सबै व्यस्त होइन।
त्यही भएर यहाँ हामीले चाहिँ नानीहरूलाई अब मोबाइलको दुनियाँ छोडेर भौतिक एक्सर्साइज पनि हुने सम्पूर्ण भनेर सचेत धराने समूहले चाहिँ यो चिल्ड्रेन पार्कलाई बनायौँ हामीले।
हो पक्कै पक्कै एकदम हो एकदम
धरान समाज युकेको सल्लाह पनि राम्रो थियो।
हो
चिल्ड्रेन प्लेग्राउन्ड यो बन्ने चाहिँ हाम्रो थियो, हाम्रो डिजाइनरले यो जे बन्यो यो राम्रो बन्यो जस्तो लाग्छ क्या।
हो पक्कै
नानीहरूको लागि एकछिन भए पनि आएर यहाँ खेलकुद कुदेर होइन एक्सर्साइज गऱ्यो भने जिउ धेरै स्वास्थ्यलाई राम्रो हुन्छ नि कुदेर खेल्दा।
ए हो केही कुरा सिक्ने पनि यहाँ होइन। हो स्वास्थ्यलाई राम्रो र एकदमै यो कुसीको बालुवा फेरि लिएर राखेको छ होइन, कुसीको बालुवामाथि हो पक्कै
अब बजारतिर त ठाउँ साँगुरिँदै जाँदैछ। अब स्कुलहरू भन्छ, स्कुलमा पनि त अचेल ग्राउन्डै हुँदैन।
हो
प्लेग्राउन्डमा अब त्यो के भन्छ मन्टेश्वरीहरूमा खोइ त एउटा घरमा हुन्छ, के छ खेल्ने ओर्ने नानीहरूको केही हुँदैन।
हो केही छैन। यस विशेष गरी अब यो रक गार्डनभित्र चिल्ड्रेन पार्क निर्माण भएको छ होइन। अब अझै बच्चाहरूको लागि हो एकदम बच्चाहरू पनि यहाँ खेल्ने र अब मम्मी बाबाहरू चाहिँ उता होइन बस्ने रमाउने है।
स्पेसल बच्चाहरूलाई पनि सोचिएको छ यहाँ बसेर उता हेर्दा भयो।
ओहो गजबको यहाँ चाहिँ सुविधै सुविधाको बनाइएको छ।
सुविधा।
सो सचेत धरानालाई पहिलो नम्बर धेरै धेरै धन्यवाद दिनुपर्छ होइन। र त्यसै गरी सहयोगी मनका धनीहरूलाई त झनै धेरै धन्यवाद, किनभने उहाँहरूले सहयोग नगरिदिएको भए त यो फेरि होइन सम्भव थिएन।
धन्यवाद बहिनी, धन्यवाद, धेरै धन्यवाद। यो धरान समाज युकेलाई त झन् स्पेसल thank you, किनभने उहाँहरूले यो डल्लै चिल्ड्रेन पार्क बनाउने जिम्मा लिनुभयो।
हो एकदम हो हो
यसलाई पछि संरक्षण गरिदिने पनि होइन, यसलाई मेन्टेनेन्स खर्चहरू पनि हामी बेहोर्छौँ भन्नुभएको छ।
पक्कै
उहाँहरू जस्तो दाईहरू, दिदीहरू, साथीभाइहरू जुन धरान समाज युकेमा हुनुहुन्छ, एकदमै खुसी लाग्छ।
हो
त्यसरी नै हामीलाई विभिन्न दाताहरूले डोनेसन दिएर पैसा सहयोग गरेर जुन यो निर्माण गरिदिनु भएको छ, यो चिजले अहिले एकदमै सौन्दर्य थपेको छ नि त। अब हेर्दै जाँदा जति यो जति हाम्रो फुल बोट बिरुवाहरू बढ्दै जान्छ त्यति यसको सौन्दर्य बढ्दै बढ्दै जाने हो क्या, होइन?
हो त्यति हो, हो हो,
यो चाहिँ हरेक दिन young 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 हुँदै जाने हो क्या यो सचेत धरानी समूहको एसजेएस रक गार्डन चाहिँ।
हुँदै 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 जान्छ होइन।
किनभने जति बोट बिरुवा बढ्यो
अब तपाईँहरू छैन बुढो हुँदै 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 जाने, रक गार्डन चाहिँ यङ हुँदै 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 होइन, जवान हुँदै।
जाने हो, प्रकृति चाहिँ जहिले यङ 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 हुँदै जाने हो।
ओ पैसा निकालेको होइन,
पक्कै
अच्छा, यहाँ प्रकृति चाहिँ जहिले यङ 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 हुँदै जाने हो।
पक्कै, एकदम एकदम। सो एकदमै यति राम्रो हुनु हजुरहरूको ठुलो योगदान छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
कोसिस हामीले गरेका हौँ, बहिनीहरूले पनि सपोर्ट गर्नुभएको।
हो पक्कै, हो
तपाईँहरू मेरुदण्ड नभइदिएको भए यत्रो कहाँ कसले देख्नुहुन्थ्यो र?
हो
अनि उहाँहरूले तपाईँहरूको माध्यमबाट देख्नुभयो, उहाँहरूले सहयोग पठाइदिनु भयो जुन विश्वास गरेर, त्यो पनि एकदमै जति शब्दै छैन व्याख्या गर्ने, धेरै यति धेरै के भन्नु उहाँहरूलाई।
हो, पक्कै पनि सक्दै छैन। अब यो अब के अरे यो रुखको नाम पाम पनि त यो सहयोग गरिदिनु भएको छैन।
पाम ट्री यो सहयोग गरेको
अब यो पनि ठुलो कुरो हो नि त, यति सहयोग गरिदिनु भयो।
यो हामीले अहिले यो किन्नु पर्दाखेरि एउटाको नपकाउनु 10-15 हजार रुपियाँ ज्यादा पर्छ।
ओ my God, यसको यत्रो महँगो
पर्छ नि बहिनी, त्यो नर्सरीमा गएर किन्दा नि यत्रो जति ठुलो रुख त्यति महँगो पर्छ।
भनेपछि है, त्यति महँगो है।
पहिला हामीले नि यहाँ त्यो सानो लिकोहरू 10
खाल्टो त भइसक्यो।
हामीले त्यो सानो लिएको पहिला हामीले सानो कति रुपियाँ गोटा पो लिएको हो
35 कि 35 न कति भन्नुभएको थियो?
त्यो सानो हामीले पहिला
35 होला है दाइ,
450 3500 हो,
होइन
होइन
4500।
6000 कि
10,000मा लिएको पहिलाको हाम्रो पाम।
गोटाको होइन?
पाम त्यो 5000 हो कि खास, तर त्यो चाहिँ अब हामीलाई घटाएर हामीले मिनिमम 3800 कि कतिले लिएको हामीले त्यो 3500 कि 3800
हो, तर तपाईँहरूलाई छुट गरेर ए 3500 कति भन्नु हुँदै थियो घटाएर त
गोटाको गोटा होइन।
त्यसलाई घटाएर 3800 भन्थ्यो सुरुमा, तर त्यसलाई नै हामीले पुरा जबरजस्ती घटाएर 3500 गोटा लिएको।
अब यो त
है। ओहो,
अब यसको
तर मऱ्यो हाम्रो धेरै
भनेपछि त यसको त
दामको त 10,000 पर्छ, पर्दैन बाट
पर्छ होला।
है पर्छ, एकदम ठुलो छ नि त है।
पर्छ। यो साथीले गौरव शाक्य स्पेसल thank you साथी, धन्यवाद। साथीले जे सोचेर सचेत धरानी समूहको एसजेएस रक गार्डनमा यो ट्रीहरू ल्याइदिनु भयो, पाम ट्री।
धेरै धेरै
साथीलाई हामी सचेत धरानी समूहको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
यति टाढाबाट ल्याइदिनु भएको छ होइन।
झापाबाट ल्याइदियो साथी।
गौरवको होइन
साथी चाहिँ धरानको हो, गौरव शाक्य।
यो, गौरवको होइन, कतिवटा छ? 8वटा होइन, 6वटा।
छवटा होइन नि। गौरव शाक्य ऊ चाहिँ धरानको, उहाँले ल्याइदिनु भयो, खुसी लाग्यो।
पठाइदियो।
धरानको विकासमा साथीको पनि महत्त्वपूर्ण योगदान रह्यो। जय धरान।
जय धरान। र अब यो तयारी भइसक्यो यहाँ खाल्टो रोप्नको लागि।
ललिताले चाहिँ भनेको छ भन्दै थियो।
अब यहाँ रोपिँदैछ।
होइन अस्ति आएको थियो कि पहिला ल्याउँछु भनेको थियो, ल्याइदेऊ न भनेको थिएँ क्या मैले।
हाम्रो दाइले, युवराज दाइले चाहिँ खनेर खाल्टो तयारी गर्नुहुँदैछ।
यो प्लास्टिकले भएर जरा जान नपाएको होला है, यसरी
बलुवा र मात्रै छ यहाँ, ढुङ्गा र बलुवा।
अनि यो प्लास्टिक कस्तो दह्रो हुँदो रहेछ त
ल अब यो फेरि यसलाई चाहिँ उचालो चारजना चाहिन्छ।
जराहरू हेर्नु त बहिनी, यो झन् जराहरू यसै कुद्नु पाएको भए त कस्तो।
ओहो, ए अँ रहेछ है, कति वर्ष वर्ष भएको होला यो बिरुवा नि। जरा कत्रो ठुल्ठुलो भइसकेछ, गजबको छ।
लडाउन यसलाई यसरी लडाइदिन्छ।
ठुलो लडाउनु त हो नि त, उठाएर चाहिँ खपाल्दा हुन्छ।
ल अब यो चाहिँ प्लास्टिक चाहिँ निकाल्नु पर्ने हुन्छ, त्यो भएर प्लास्टिक निकाल्नु हुँदैछ दाइहरूले। नत्र भने जरा त पुरा।
ओके, अब यतापट्टि नि खन्ने अब।
ल अब यो तयारी भयो। यो अब झापाबाट आएको।
ड्याममा जानु
हो
माटो
खै यता चाहिँ
अब एक दाइले चाहिँ खनेको खनेको हुनुहुन्छ, खाल्टा रेडी भयो। ल
लाग्छ होला
मुनि मुनि समात्नुपर्छ,
ल रेडी, आयो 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 खाल्टामा।
माथिभन्दा मुनि।
ल ओ ल, आहा वाउ, गजबको पो देखेँ है।
सिधै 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 सिधै।
आहा आहा अँ
सिधा गरेर पत्ता सत्ता मिलाएर
घुमाउँ उता पार्नुपर्छ, त्यो
वाउ,
हल्का घुमाउँदा यो पत्ताले नानीले
बच्चाले पनि तानेर
होइन, तिमी हेर त कता यो उता
होइन
उता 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 उता
है, यसो
यसलाई अलिकति यता घुमाइदिनुहोस् न यो पहेँलोलाई, यो त पछि काट्नै पर्छ, पहेँलो भइसकेको छ नि।
हो। ल ल
ल अँ
अझै
अझै अलिकति
आहा अँ
अब अलिकति
अलिकति गोपाल दाइ
भयो।
ल
अझै हल्का
यहाँ अन्त यो अर्को पत्ता सबै छुन्छ यसको, यहाँ त
यसको सिधा लेभल मिल्यो नि त, यसको लेभल मिल्यो।
नजिक हुन्छ, छुन्छ होला।
होइन,
त्यो कटिङ गर्नुपर्छ, उतो कटिङ गर्नुपर्छ। त्यो खाँदिउँ अब।
केटाकेटी फेरि हुन्छ, झुन्डिने चाहिँ झुन्डिन्छ, कटिङ
केही पनि मान्दैन क्या।
त्यो पल्लो त काट्नुपर्छ नि दाइ,
त्यही माथि बल्ल बेलुका उछाल्नुपर्छ अब।
त्यो क्या पहेँलो भइसकेको छ नि त त्यो त।
त्यही अब यही पनि सोरौँ न पहिला।
ल अब रेडी भयो। ल ट्याक्क नानीहरू खेल्नेमा यहाँ
त्यो त बालुवा दाजु तिनीहरू
उ त्यो माथिको
वाउ हामी देख्न सक्छौँ। अब अर्को पनि रोपिन्छ फेरि।
यो होइन, उता
पामको बिरुवा गजबको छ।
माटो हाल्नु पर्दैन रहेछ।
त्यसकै छ माटो हो नि।
ढुङ्गा पनि नहाल्नु है।
त्यो माटोलाई चाहिँ अलिक कचकच गर्नु न।
यता हाल, यता यता हाल त म उता खप्छु।
छैन छैन, सिधा छ दाइ। ल पामको बिरुवा यहाँ हाम्रो दाइहरूले रोपिसक्नु भएको छ। यहाँ गजबको छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ नानीहरू टक्क खेल्ने ठाउँमै गजबको।
क्रस भएको राम्रो देख्छ अरे, चिप्लेटी क्रस भएको राम्रो देख्छ अरे।
कस्तो देख्यो दाइ बिरुवा रोपेछ है?
दामी।
आहा,
हामी त प्रकृतिकलाई माया गर्ने मान्छेहरू, हामी त हरियो देख्यो कि राम्रो भन्छ बहिनी, जस्तो राम्रो हरियो चाहिँ हुनु पर्यो, हुनु पर्यो।
प्रेमी जस्तै भए पनि होइन? आहा, है हरियो चाहिँ हुनु पर्यो। त्यसै पनि यो त फेरि यति राम्रो यति ठुलो है, गजबको। आहा,
त्यो भाइ तपाईँको फोनै उठ्दैन।
कसो
ओपन ओपन खालि त्यस्तै मात्रै भेट्छ भाइ।
रोपिसकेको छ भनेदेखि यो चाहिँ विशेष गरी चिल्ड्रेन पार्कमा ठुल्ठुलोहरू चाहिँ रोपिएको छ। ल हाम्रो दाइले के अरे भाइले पनि बोक्नु हुँदैछ। रोहित भाइ पत्रकार उहाँले पनि थोरै हेल्प गर्नुभयो,
अर्को चाहिँ कहाँ रोपिन्छ दाइ?
होइन, यो यो यो
ठाउँ बनाइसक्नुभयो।
रोप्ने हो कि गेट जस्तो बनाउने भनेको?
यसरी चाहिँ गजबले रोपिँदैछ र कुकुर पनि दुइटा आइरहेको छ।
होइन, उहाँ मैले देखेको आमाहरूले भन्यो कि उहाँहरूलाई
फेरि यसो हुन्छ नि त रोलहरू।
ए दाइ छुरी दिनु न।
मैले सम्झाएँ, अब तपाईँको नानीलाई छोड्यो भने फेरि अरूलाई पनि छोड्नुपर्छ भनेर अन्तिममा नभएर हाम्रो बहिनीहरूलाई पनि यहाँ नानीहरू चाहिँ यहाँ चाहिँ नखेलाउनु भनेको थियो कि हाम्रो बहिनीहरू ल्याएर आउँछ नि त काम गर्नु, नानीहरूलाई यहाँ बोलाउँछ, फेरि उनीहरूलाई देखेर फेरि उताबाट फेरि अनि बहिनीहरूलाई यहाँ चाहिँ नानी ल्याए पनि यहाँ चाहिँ खेल्नु नदिनु भनेर।
हजुर। हो हो, सदस्यहरूलाई पनि अहिले रोक लगाइएको छ।
अब यहाँ नानीहरू ल्याउँदाखेरि नानीहरू खेल्थ्यो क्या यहाँ, अनि अरूलाई फेरि असर पऱ्यो होइन।
असर पर्यो नि त। अनि पानीबाट नानीहरू रोइराखेको हुन्छ क्या यहाँ, त्यो खेल्ने देखेर लानु कि लानु मम्मी भनेर अस्ति एउटा नानी त पुरा रोइराखेको थियो क्या।
हो त। हजुर।
अन्त नि अब यहाँ त अहिलेसम्म त अब ओपन भएको छैन नि त।
मलाई जस्तो भएर चाहिँ सामान कहिले आइपुग्छ जस्तो भइसक्यो ग्रिलहरू
अब
ओहो है,
क्या, पिङहरू छ, अरू अरू छ क्या एक दुईवटा त्यो सामानहरू, मलाई त्यो नाम थाहा छैन।
के बाँकी छ त यहाँ आउन? ए हजुर।
अब यो हुन त हाम्रो एकजना मात्रै छ नि त भाइ, फेरि दिपक, उसले नै सबै गर्छ त्यो फलामहरूको कामहरू।
ओहो। हजुर।
यो पिङ चाहिँ आज भोलि नै राख्दै भनेको,
ओहो बनिसकेको छ कि छैन दाइ?
हो।
बन्डिसक्यो नि, उता फ्लेम ल्याइरहेको छु त, फ्लेम ल्याइरहेको छु होइन।
ए ए
अब त्यसलाई
अब असार 8 गतेबाट चाहिँ अब सबै ओपनिङ हुन्छ होइन, त्यहाँपछि चाहिँ सबैले खेल्नु पायो।
पायो, जे जति बस्छ खेल्नु पाउँछ।
हो पक्कै पनि। र अब धेरै छैन पनि अब।
ए लु साथी आयो, ल
ए उसले पो हो।
ए ल, उहाँ चाहिँ दाता हुनुहुन्छ।
धन्यवाद रोहितजी, धन्यवाद।
ल गौरव
हजुरलाई
आज वर्ल्ड इन्भाइरोमेन्ट डेको टाइममा हुन्छ।
हजुर। ओ वर्ल्ड इन्भाइरोमेन्ट। हस्, thank you.
खुसी खुसी लाग्यो साथी।
नमस्कार।
कहिले तिमी जोडिन्छौ भन्ने कि अब जोड्यौ तिमी?
मैले अस्ति भनेको थिएँ नि छोडी।
सायद पनि जोड्यो क्या, सायद पनि जोडियो।
हजुर, सायद भोलि।
ओहो ल, दाता उहाँ हुनुहुन्छ विशेष गरी।
सोल्टी साहब सेवारो है। अरे हो,
फरेन ह्यान्डसम के हो यार?
ल मेरो सोल्टी साहब फरेन। सोल्टी पो आउनु भएको।
आउँदैन आउँदैन आउँदैन, उचाल्नु सक्नु पऱ्यो नि त।
ल अब अर्को पनि तयारी हुँदैछ र अर्कोको पनि यहाँ काटिँदैछ यसरी। अब यो त्यसको ठाउँ तयारी हुँदैछ।
तिमीमै मात्रै दिएर वरिपरि त्यस्तो है दाजु, नरेन दाइ यस्तो छ नि फेरि ऊ पला
ल झारसार पनि खोलिँदैछ।
चाहिँ मैले फाइनल निर्णय गरेँ।
जस यहाँको कामहरू चाहिँ तपाईँले नियमित रूपमा हेरि नै राख्नु भएको थियो, थाहा पाइराख्नु भएको थियो?
थाहा पाइरहेको थिएँ, यहाँ नियमित रूपमा हेरिरहेको थिएँ, तर आफैले प्रत्यक्ष आएर चाहिँ श्रमदान गर्नु पाइरहेको थिइनँ।
हजुर।
अब निरज हाम्रो भाइहरू साथी भएको कारणले गर्दा सबै फेसबुक पोस्टहरूबाट हेरिरहेको थिएँ।
हजुर।
त्यो समय व्यस्तताले गर्दा त्यही त हो, शनिबार एक दिन फुर्सद हुने हो, त्यही पनि यताउता अरू काममा व्यस्त।
ओहो। परिवारलाई पनि दिनै पऱ्यो होइन?
हजुर हजुर।
ओहो।
अनि केही गर्नुपर्छ यहाँ चाहिँ भनेर पहिलादेखि लागिरहेको थियो।
हजुर।
र फाइनल्ली अस्ति चाहिँ अनि यसो सल्लाह गरेर निरजलाई भेटेर म चाहिँ रुख ल्याइदिन्छु र कि बिरुवाहरू ल्याइदिन्छु भनेर। अनि त्यही पाम ट्री चाहिँ एकदम बेस्ट लाग्यो यो होइन।
हजुर। ओहो।
यो बालुवा छेउमा रोप्दा यसलाई हुर्काउनु पनि सजिलो, अलिकति बिचको जस्तै लुक पनि आउने, राम्रो लुक देख्ने भएकोले चाहिँ अनि यसो यो पाम ट्री नै हामी चाहिँ रोप्नुपर्छ है भनेर मैले यो दुईवटा ठुलो ट्री अनि अरू चाहिँ सानो सानो यो बोटल पाम चाहिँ चारवटा जति ल्याएर चाहिँ मैले अनि यहाँ ल्याएको हो।
हजुर। हजुर। ए धरानको अहिले सचेत धरानी समूह जहाँ चाहिँ युवाहरू अधिकांश धरानका होइन युवाहरू समेटिनु भएको छ, यो समूह र उहाँहरूले गरेको कामलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर। एकदमै अब यसलाई त हामीले एप्रिसिएट गर्नु नै पर्छ होइन।
हजुर।
अब सबै मान्छेहरूले सबै ठाउँमा हामीले गएर काम गर्न सकिँदैन, कोही आफ्नो जबमा व्यस्तता हुन्छ, कोही स्टडीमा व्यस्तता हुन्छ। र जुन अब हाम्रो निरज भाइ अरू साथीहरूले चाहिँ जुन किसिमले यहाँ समय निकालेर टाइम दिइरहनु भएको छ होइन, त्यो चाहिँ एकदमै हामीले एप्रिसिएट गर्नुपर्छ।
हजुर। ए हजुर। पक्कै पनि। तपाईँको आफ्नो कन्सल्टेन्सीको नाम पनि भनिदिनुहोस् न।
ए मेरो कन्सल्टेन्सीको नाम चाहिँ न्यू एजुकेसन नेपम्स पनि भन्छ यसलाई, न्यू एजुकेसन नेपम्स हो।
हजुर। यो कहाँ छ यो?
यो चाहिँ तपाईँको भानुचोकदेखि अलिक माथि, तपाईँको कान्छा कान्छीदेखि ठ्याक्क तल्लो बिल्डिङमा हो मेरो चाहिँ।
के गर्नुहुन्छ त्यसले, त्यो कन्सल्टेन्सीले के गर्छ?
मेरो कन्सल्टेन्सीबाट चाहिँ मेन त्यही हो तपाईँको स्टडीको लागि अलिकति अस्ट्रेलिया, क्यानाडा होइन, तपाईँको युएसहरूको लागि चाहिँ स्टुडेन्टहरूलाई स्टडीको लागि पठाउने हो।
हजुर। हजुर।
मैले चाहिँ 2007 लगभग 17 वर्षदेखि यहाँ धरानमा यो कन्सल्टेन्सी चलाइरहेको छु।
हस्, thank you. Thank you sir.
हामीलाई यो गार्डनको सहयोगार्थ पठाउनु भएको छ। यो रकम चाहिँ हामी जुन यो हाम्रो बाटो बन्दैछ गार्डनमा भित्रको गोरेटो बाटोहरू त्यसमा खर्च गर्नेछौँ। र सर्वप्रथम यो 20,000 रमेश लिङ्देनज्यू हाम्रो साथीले पठाउनु भएको चाहिँ म हर्कराज लिम्बूको हातबाट हाम्रो होइन तिमीले यता जाऊ,
होइन
यो चाहिँ ल यता हर्कराज लिम्बूलाई
होइन, उसले दिन्छ मनोजलाई।
हो। ल ल त्यस्तै यो अर्को 20,000 चाहिँ हाम्रो धरान 19 निवासी देवेन लिम्बू अहिले हाल हङकङमै हुनुहुन्छ, बालकचोक निवासी।
अध्यक्ष आइरहेछ नि त।
उहाँले पनि रु 20,000 सहयोग गर्नुभएको छ गार्डन सहयोगार्थ बाटोको लागि। यो रकम पनि म हाम्रो सचेत धरानी समूहको अध्यक्ष निरज लिम्बूलाई म हस्तान्तरण गर्न चाहन्छु। र त्यस्तै यो हामीलाई 10,000 पठाउनु भएको छ हाम्रो हङकङबाटै मिङ्कु राई धरान 10 निवासी मेरो साथी, उहाँलाई यो रकम पनि हामी बाटोमै खर्च गर्नेछ। यो रकम पनि म हाम्रो सचेत धरानी समूहको अध्यक्ष निरजजीलाई ह्यान्डओभर गर्दछु। र सम्पूर्ण यहाँ पाल्नुहुने हाम्रो मिडियाकर्मी क्लिक धरान, उमा अनलाइन सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष धन्यवाद हाम्रो साथी गौरव शाक्यलाई। र योभन्दा अगाडि गौरव शाक्य साथीलाई दुई शब्द बोलिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
यो सम्पूर्ण हाम्रो सचेत धरान समूहलाई मलाई एउटा यो अपर्च्युनिटी दिनुभएकोमा होइन, रुख प्रदान गरेर मलाई यो अपर्च्युनिटी दिएको, श्रमदान गर्नु नपाए पनि मबाट चाहिँ केही सहयोग पहिलादेखि मैले गर्छु भनेर इच्छा राखिरहेको थिएँ। यो अपर्च्युनिटी दिनु भएकोमा म सम्पूर्ण साथीभाइहरूलाई, एसटिएस गार्डनको सम्पूर्ण साथी मेम्बर्सहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
ल अब दुई शब्द धन्यवाद दिउँ न त। ल साथीभाइहरूलाई, रमेश र देवेन हाम्रो एउटा
यता निरज सर।
ल धन्यवाद है।
दाताहरूलाई,
यहाँ हाम्रो क्लिक धरानको भाइ या उमा बहिनी यहाँहरूलाई त एकदम होइन, तपाईँहरूले जहिले नि हाम्रो कभरेज गरिदिइराख्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यसै गरी आज हाम्रो रमेश होइन, रमेश लिङ्देन देवेन होइन, रमेश त जस्तो हाम्रो एसटिएसको सचेत धरान समूहको उहाँ त सदस्य पनि हुनुहुन्छ होइन, उहाँले त ठिकै सहयोग गरि नै राख्नु भएको छ।
लिङ्देन, रमेश र देवेन,
र जति नै आज सहयोग गर्ने दाताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई फेरि पनि हामी सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। र आज हाम्रो विशेष यहाँ गौरव शाक्य हाम्रो साथी पनि होइन, उहाँले नै आज पाम ट्री दिएर सहयोग गर्नुभएको छ। त्यस्तै आज दुईजना बहिनीहरू पनि आउनुभएको थियो अघि होइन, तर अलिक ढिलो भयो हामी आउनुमा। उहाँहरूले नि 10वटा चाहिँ बगनबेली चाहिँ फुल चाहिँ हामीलाई लिएर सहयोग गरिरहेको छ होइन। उहाँ दुईजना बहिनीको नाम चाहिँ गीता लिम्बू र ललिता लिम्बू है, उहाँहरूलाई पनि एकदम विशेष धन्यवाद छ हाम्रो तर्फबाट है। ल यति भन्न चाहेँ, ल हस्, धन्यवाद।
धन्यवाद। ल
हस्, धन्यवाद।
एउटा फोटो खिचौँ ल ग्रुपिङ। ल ल दाइ।